झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ म खाना पकाउँदैछु। खाना पकाउँदा पकाउँदै हजुरहरूलाई ब्लग स्टार्ट गरिहालेँ। अनि हाम्रो घरमा निरु आन्टी आइसकेको थियो, निरु आन्टी चाहिँ गइसकेको छ आज चाहिँ फिबीकोमा। अनि बिहानै निरु आन्टीलाई पुऱ्याइदिन्छु। अनि त्यसपछि हामी बुढाबुढी चाहिँ आज सपिङमा गएको थियौँ। के सपिङ बुढा?
के सपिङ? आज हामीले अचार बनाउनको लागि केही चिजहरू लिएर आएको छौँ होइन। फेरि
अकबरे खुर्सानी चाहिँ महँगो भइसकेछ, पाउन पनि छोडेछ पहाडको होइन। हामीले अस्ति अकबरे खुर्सानीहरू अलिअलि स्टोर गरेको थियो, त्यो चाहिँ अलिक पछि नपाउने बेलालाई भनेर फेरि अब महँगोमै भए पनि अकबरे खुर्सानी त ल्याउनु पर्ने भयो होइन। बिजुली अचारको माग त छ, त्यही भएर आज बिजुली अचार पनि बनाउनु पर्ने छ।
बिजुली अचारलाई त चाहियो,
हामीले सबै कुरा ल्यायौँ तर खुर्सानी चाहिँ पाइएन। अब फेरि बजारतिर जाने। अघि चाहिँ हामी माथि कृषि बजार गएको थियौँ,
अनि हामीले लप्सी पनि पाएको छौँ।
लप्सी पनि पाछौँ। कस कसलाई लप्सीको अचार, लप्सीको चाहिँ हामी खट्टीमिठी बनाउनेवाला छौँ होइन। कस कसलाई लप्सीको खट्टीमिठी खानु छ भने त्यो पनि अर्डर गर्न सक्नुहुनेछ। लप्सी लिएर आएको छौँ होइन। अरू त अब मुलाको अचार पनि एक लट बनाएको थिएँ होइन, एकदमै छिटो झ्याराप्प भयो मुलाको अचार, यति चाँडो कि अब मैले एक डब्बा चाहिँ आफूलाई खान भनेर बनाएको थिएँ, त्यो पनि माग्नु भयो एकजना बहिनीले, अनि त्यो पनि गयो। अलिकति चाहिँ राखेको छु बाबुलाई मनपर्छ भनेर।
अनि कसलाई चाहिँ चाहिन्छ अर्डर गर्दै गर्नु होला होइन, हामी त्यही अनुसार
मुलाको अचार पनि अर्डर गर्दै गर्नु होला, त्यही अनुसार बन्ने छ हाम्रोमा चाहिँ। अब हामी चाहिँ अलिअलि बनाउँदै अनि टक्क लाएर गर्छौँ नि त, एकैचोटि धेरै बनाएर राख्दैनौँ, किनभने मुलाको अचार चाँडो अमिलो पनि हुनसक्छ। तर यसपालि चाहिँ यस्तो दामी थियो कि मजाले सुकेको भएर चाँडो अमिलो नहुने खालको बनेको थियो। त्यही हो। म चाहिँ यहाँ काउली बनाउँदैछु आज चाहिँ, काउलीको तरकारी, कालो दाल जिम्बु झानेको। बुढाले अन्डा पनि थन्काइसकेको अवस्था, अन्डा पनि आइसकेको छ नयाँ नयाँ होइन। यहाँ चाहिँ लप्सी छ हाम्रो होइन। लप्सी चाहिँ तर काठमाडौँतिर चाहिँ ठुलो ठुलो पाउँथ्यो, यता चाहिँ त्यति ठुलो नपाउँदो रहेछ हौ। सानो सानो लप्सी छ, धेरै ठुलो चाहिँ छैन। लप्सीको अचार पनि कस कसलाई चाहिन्छ अर्डर गरिहाल्नु होला। हामीले अरू पनि मगाएको छौँ, यो आज चाहिँ ट्रायलको लागि ल्याएको। यहाँ चाहिँ हाम्रो चिकन अचारहरू, यो जान रेडी भएको होइन, आज यहाँ यसलाई पठाउनु पर्ने हुन्छ।
सबै जानेवाला, योहरू सबै अलरेडी जानेवालाहरू हाम्रो होइन।
मुलाको अचार यम्मी भएको थियो यसपालिको मुलाको अचार। यो चारवटा एकजनालाई। कहाँ गएर आउनुभएको अरे खोइ?
मेड बाई कृति अनि अर्को एउटा दिदी हुनुहुन्थ्यो।
कृतिले नेल बनाइदिएको अरे खोइ, फ्रीमा हो?
यो कृतिको वाला हो, फ्रीमा Best friend भएको, बेस्ट फ्रेन्ड भएको फाइदा।
It's free free. अनि नङ हाल्नु भयो
राम्रो है,
के हात के तारिफ भयो तेरो हातको? खै हेरौँ त।
कति गोरो हात भन्दा,
ओइ लाजै मर्दै क्यामेरामा त नभने। गोरो त ठिकै हो नि।
किन भन्दा 3-4 हो होइन, सबैजनाको त्यो युभीमा राख्दा राख्दा भइसकेको थियो क्या त्यो फोटो खिच्दा, अनि मेरो कति राम्रो फोटो देखिरहेको थियो। अनि तारिफ हान्दै अर्को
ए अनि मक्ख परेछ। ल पर जाँदा हेरौँ तेरो आउटफिट हो।
कृतिले पनि मेरो तारिफ हान्नु त अलिक घटेछस् भनेर
यति छिटो घट्छ त मान्छे।
गएर कफी खाएर आइहाल्थ्यो, सुगर फ्री
कफी मात्रै बिहानदेखि के खाएको छैनस्?
कफी। अनि त्यो ट्रफल त्यो उता केकवाला त्यो देखेको थियौँ, अनि सर विदाउट सुगर कफी खाएर नि खाएर
केक चाहिँ दिएको?
क्यामेरा खिचेपछि त गर्दैन त,
यतिकै बस्नु ल जाने। मजाले बसिरहेको थियो गएँ,
कहाँ जाने?
को को स्तुतिलाई
कस्तो मजाले 2 मिनटसम्म बस्यो। के भयो
सुत्नु जाउँ भन्दैछ, तँलाई सुत्नु जाउँ भन्दैछ क्या, ऊ नगई नगएको क्या। के हो को को?
सुत्नु जाने थाहा पायो क्या, ऊ खिचेको अनि आयो।
अಯ್या नाइ दुख्यो, मलाई त दुख्छ।
के भयो? के के भयो?
ल न
के भयो अन्त, भूत देखिस् के देखिस्?
निद्रा लागेको होला
सुत्नु जा, लु सुत्नु, गुड नाइट।
त।
सुत्नु जा, गुड नाइट।
जाने
लु जा, गुड नाइट।
ल जाउँ जाउँ हिँड जाउँ हिँड सुत्न हिँड
जा गुड नाइट ल, जा।
लु नगएको है
गएन,
सासु त जाने,
त, जाँदा आउँछ होला।
Bye bye.
गयो स्तुति गयो, जा।
गएँ सुत्नु गएँ। लगाइदिए यसलाई ढोका।
जाँदैन अरे। लगाइदियो त ढोका।
माथि के ट्याङ ट्याङ गर्दैछ त्यो सुन्दैछ, हावाले होला है त्यो ट्याङ ट्याङ गरेको।
त्यही भएर गरेको कि,
होला।
त्यही भएर होला।
एकछिन कति टाइम छ? ल आज फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ नेक्स्ट डे हो। हिजोको भ्लग चाहिँ त्यत्तिकै हामी अलिक बिजी बिजी भयौँ अनि फिफीकोमा बेलुकातिर फिफीको बोलाइसकेको थियो, फिफीकोमा गएको भएर चाहिँ त्यत्तिकै हामी बेलुकाको भ्लग चाहिँ फिफीकोमा आउँछ होला सायद, आज आउँछ कि भोलि आउँछ होइन। बेलुका चाहिँ फिफीकोमा गएको थियौँ अनि त्यतिकै हामीले हिजो भ्लग कन्टिन्यू गर्न सकेनौँ अनि आज फेरि कन्टिन्यू गर्दैछु म चाहिँ भ्लग, हेर्दै जानु होला। ल हाम्रो फेरि नयाँ बिजुली अचार पनि रिस्टक भइसकेको छ अनि मुलाको अचार पनि हुने कार्यक्रम जारी छ। आज पनि मुलाको अचारको माग एकदम आइरहेछ। यसरी नै अखबरी खुर्सानीको प्राइस बढ्दै जाने हो भने चाहिँ हाम्रो बिजुली अचारको पनि प्राइस बढ्छ। अहिलेसम्म चाहिँ हामीले सेम प्राइसमा नै दिइरहेछौँ होइन। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ छिटो अर्डर गर्नु होला। अब बन्ने नयाँ लटहरू चाहिँ मेबी बिजुली अचार चाहिँ अक्टोबरे खुर्सानी महँगो भएकोसँगै प्राइस बढ्न पनि सक्छ। हजुरहरूलाई यति अचार लिनुभयो भने 2 महिना त गइहाल्छ। त्यस्तो ट्वाक्क परेको पिरो छ। बिहान बिहान उठेर यहाँ अचारको प्याकिङ कार्यक्रम हुँदैछ। आज जाने अचारहरू चिकन अचार, बिजुली अचार, मुलाको अचार। मुलाको अचार चाहिँ बनिरहेछ है अहिले। हजुरहरूलाई चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। यता छ चिकन अचार। है नेलको स्थिति के छ अहिले, ठिक छ?
यस,
अनि भाँडा कसरी मोल्छौ नेल लाएर? अब
बोल्नु हुँदैन त भाँडा।
त्यसो भए के गर्ने त, घर बढाल्नु त हुन्छ होला।
हुन्छ हुन्छ,
ल बढाल्ने त्यसो भए, अनि माथि लुगाहरू पटाएर राख्ने। अब जे काम हुन्छ त्यो त गर्नै पर्यो। बाथरुम सफा गर्नु पनि मिल्छ होला।
मिल्दैन अरे।
लु भाँडा मोल्नु मिलेन भने अरू काम त गर्नु पर्यो।
हेलो गाइज, र आज चाहिँ म फेरि आइसकेको छु, फेरि मेरो फेभरेट म्याक्सी लाएर, फेरि मेरो फेभरेट म्याक्सी। बाई the way maxi चाहिँ भर्खर लगाएको है मैले कलर, आज म कलर गर्न आँटेको। अनि मैले के हुँदैन, मैले हुडी लगाएको थिएँ बरु, अनि यही लगाएर आउँछु भनेर।
अनि यो म्याक्सीमा लाग्दैन? अनि माथिबाट एउटा पुरानोवाला कुनै टी सर्ट लगाएन, त्यसले कलर लाग्यो भने हुँदैन त्यस्तो त। म त
मैले त यो माथिबाट नि छिराएर मात्रै आएको, तल त सुरुवाल लगाइरहेको छु।
माथिबाट टी सर्ट लगाएर पुरानोवाला
अनि आज चाहिँ म हेयर कलर गर्न आँटेको फेरि, तर यसपालि चाहिँ मैले अलिक सेफ कलर ल्याएको छु होइन, नट एकदम एक्सट्रिम पहिलाको जस्तो जुन मेरो यहाँ यत्रो भएको थियो त्यस्तोवाला होइन, जस्ट लाइट ब्राउन ल्याएको छु ट्राई गर्नुको लागि कति चाहिँ लाग्दो रहेछ भनेर। मलाई चाहिँ एकदम इन्ट्रेस्ट जाग्नु थालेको छ कि यो कलरहरू गर्नु। अनि आइसपालि गरेर लाउनु हुने हो,
नुहाउनु पर्दैन, म पनि लगाइदिउँ के हो?
लौ न राम्रो
पुग्यो भने ल्याएछु।
के हो भने किन पुग्दैन यत्रो?
तिमी त्यतिकै नै राम्री छौ, राम्री देखिन्छ।
अनि मेरो होल हेडमा पनि फेरि रुटदेखि अनि त्यही हो, लाइट ब्राउन गार्नियरको 5 लाउन आँटेको मैले। Let's see कस्तो हुन्छ। त्यस्तो धेरै त आउँदैन होला, तर मेरो अलिअलि त कलर छ, त्यही भएर अलिअलि त आउँछ कि भन्ने आश छ। यो चाहिँ बाबाको काली मेहन्दी लाउनु बटुका हो,
काली मेदी होइन हौ, कलर लाउने।
Same thing. अनि अब चाहिँ म यो खोल्छु। अस्तिको पालो पनि मेरो चिक्क भएको थियो। ओ my God, भयो होइन यो, फेरि पिचिक्क पो आउँछ। भयो है।
ओ केले लाउने ब्रसले?
यहाँ ग्लोभ्स पनि छ, खोल्छ। फेरि यहाँ माथिबाट यो लाएको मात्रै हुँदो रहेछ कि, कस्तो पिचिक्क पो जान्छ त गाइज। गाइज
साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै डल्छ केटो दरम दरम। मकै बारी गरम गरम यो पर्दा चेन्ज
हजुर
यस्तो हुन्छ।
गरेको भए हुन्थ्यो नि हौ हामीले यहाँनिर
कुन पर्दा यहाँ बन्दवाला
अरू छ त राम्रो राम्रो पर्दाहरू।
छनन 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 छनन।
गर्ने हो।
तर मैले त्यति बेला थाहा थिएन क्या, मैले अस्तिको पालो कहाँ पुग्छ यतिले मेरो होल त उसलाई।
धेरै नहाल्न हौ, पुग्छ, म पुऱ्याइदिन्छु।
अलिक राम्ररी लाउने, त्यो कन्जुस गरेर लाउने होइन।
पर्दैन क्या त्यो पुरै। कस्तो नानी नि, केही कुरामा नि यसको यत्रो आँखा छ कि।
हजुरले पनि लाउँदा भइहाल्छ।
म अहिले लाउँदिनँ नि त, पुगेन भने फेरि मुस्ता हुन्न त। अब हेरे त्यो गयो माथिको सबै। यसको आँखा हातहरू यस्तो छ कि निचोरिहाल्न त्यहाँ स्वाट्ट पारेर।
ऊ आएको आएकै गर्छ, के गर्नु म? फेरि आउँछ, हेर्छु,
बिर्कोले नि, बिर्कोले रेडी पारिराख।
रेडी पारिराख्नु अहिले।
निचोरिस भयो भर्को। अनि
आयो आयो आयो, निचर्छु त्यो। त्यसो भए फेरि आयो
ऊ ठाडो बनाउनु पर्छ हौ।
खै त आयो त अहिले आयो आउँछ।
आयो त नि, त्यो हतार हतार लगाइहालेपछि होइन गाइस।
के गर्छ गर्छ कि काम त गर्छ, साह्रो आते पाते थियो स्तुति त त्यतिखेर।
सेकेट मैले राम्रै गरिराखेको हुन्छु कि आते पाते भन्छन् मात्र।
तँलाई लाग्छ मात्रै त्यस्तो, अन्त त्यही भएर होला यता लछर उता पछर।
कति डेभलपर, यो कति हो डेभलपर?
थोरै रागा फेरि खुइलिन्छ डेभलपर धेरै हालिस् भने। भयो के भयो त्यसको क्वान्टिटीमा, त्यो कति हालिस् त्यही अनुसार हाल्ने त हो नि।
यति मात्र। ओ my God, फेरि त्यहाँ लागेन भने। ओके गाइज, ल अब चाहिँ भइसकेको छ। अब म मामुलाई हस्तान्तरण गर्छु।
मेरोमा पहिला लप्सी उसिनेर आउनुहोस्। क्रिम धेरै हालेँ कि
यतिले पुग्छ मलाई, अझै हाल्छु डेभलपर।
क्रिम एकदम धेरै हालेँ कि चाहिने भन्दा धेरै
चाहिने भन्दा धेरै मेरो कम्ती ठुलो कपाल छ,
काट्न
छ, कति पनि छैन।
कहाँ कालो लाग्यो।
काट्न काट।
मजाले यहाँ रुटदेखि चप्लाक्क पारेर ठ्याक्क पारेर लाउने।
अनि
गाइज मेरो पनि अहिलेदेखि कालो कपाल कालो कपाल सेतो कपाल आएर बाबाको जिनले गर्नु गर्यो मलाई गाइज। म चाहिँ अब त मेरो केही अब हो त होइन गाइज, जिनबाटै आउने हो। आफ्नो केही गल्ती मेरो केही त्यस्तो हो भने त्यो जिनबाटै आएको, मलाई यतिकै ला भनेर त आएको होइन।
मलाई पनि त बाउको जिन बढाएको
त्यो त हजुरको बाउलाई भन्नुपर्छ नि त, बुवालाई भन्नुपर्छ त्यो त।
होइन, अहिले गुनासो गरेर हुन्छ।
ल गाइज, अब चाहिँ म हजुरलाई लाउन आँट्दै भेट्छु।
ल यहाँ चाहिँ स्तुति बसिसकेको छ। अनि यो कुकिज देखाइदिएँ त, वा मैले त अघि खाइसकेँ, मेरो एकदम फेभरेट। अर्कोपट्टि यो चाहिँ फेभरेट हाम्रो एकजना आज बिहान बिहान हामीलाई फोन गर्नुभएको थियो पोखराबाट एकजना भाइ आउनु भएको रहेछ। अनि धरान आउँदाखेरि हाम्रो अचार पनि लिएर जाउँ न त भनेर उहाँले चाहिँ हामीलाई हिजो अचार अर्डर गरेर अनि आज अघि बुढालाई मैले पठाइदिएको थिएँ डेलिभरी गर्नलाई। अनि त्यति बेला चाहिँ त्यो हाम्रो गोपाल पाउरोटी बुवाको फेभरेट थियो। किन हजुरले ब्रेड चाहिँ नल्याइदिएको थिएन?
थिएन।
बुवालाई त्यहाँको ब्रेड मनपर्छ नि त। अनि त्यही भएर चाहिँ बुढाले हामीलाई मनपर्छन् कुकिज र निम्की बिस्कुट। निम्की बिस्कुट चाहिँ कस कसले खानुभएको छ? हामीले चाहिँ बच्चा बेलामा चाहिँ यही नै बिस्कुट खाएर हुर्केको, सबैभन्दा मिठो लाग्ने होइन। त्यतिखेर चाहिँ 1 रुपियाँको दुईवटा आउँथ्यो यो बिस्कुट। अनि कालो चियामा भए पनि सेतो चियामा भए पनि चोपेर खाँदा मिठो हुन्थ्यो। तर पहिलाको स्वाद त अलिक छैन अहिले, पहिला चाहिँ सानो पातलो करारा हुन्थ्यो। यो रहेछ अहिले। अनि बुढाले चाहिँ निम्की बिस्कुट र यो कुकिज, कुकिज के भन्छ हौ यसलाई त, कुकिजै हो यो। मलाई एकदम मनपर्छ पहिला, यस्तो त्यो सानो बच्चा हुँदा पनि मलाई यो कस्तो मिठो लाग्थ्यो कि, पफ टाइपको हुन्छ कि, पफ कि पफ टाइपको हुन्छ। अनि यो बिस्कुट लिएर आउनु भएको छ। ल यस्तो चाहिँ यहाँ कलर गर्नुलाई बसिसक्यो। मलाई कलर गर्दै भन्दैछ, मेरो उता लप्सीको अचार बनाउनुलाई रेडी गरिसकेको छु। अनि खाना पनि पकाउँदै अचार पनि बनाउनु पऱ्यो भन्ने सोच आइरहेछ आज। त्यो केटीले मलाई डिस्टर्ब गरियो।
त्यो मामला केही चित्त बुझ्दैन कि,
बुझ्दैन त, चित्त बुझ्दो गर्नु पऱ्यो नि। चित्त बुझ्छ
त्यो मामला केही चित्त बुझ्दैन कि।
के हो, हातले लगाइदिनु। साडी लगाएर आएँ भने, कालो चस्मा लाएँ भने, पक्लक्कै ढल्छ केटो दरम दरम। मलाई आज यो गीत आइरहेछ। हामी अस्ति मुस्ताङ जाँदा यही गीत सुन्दा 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 कस्तो फोनमा टुटुटु भयो।
पुरै गीत कण्ठ भइसकेको छ।
मकैबारी दरम दरम हरियो काँक्रो करम करम।
यो त सेतो छ त हौ केटी, कसरी लाउने अरे मैले कुरा बुझिनँ तेरो। हाफबाट लगाइदिनु कि पुरैबाट?
रुटदेखि भन्यो भने
छोड, यहाँ चाहिँ धेरै लाउँदिनँ ल, फेरि राम्रो कलर आएन भने राम्रो देख्दैन।
लाइट छ न रुटदेखि नै, त्यो त लाइट हो नि त, ब्राउनै लाइटमा चाहिँ आउँछ।
ब्रसमै आधाभन्दा धेरै लागिसकेछ।
तर रुटमा धेरै घोट्नु चाहिँ हुँदैन रहेछ, धेरै लाउनु छिटो लाग्दो रहेछ रुटमा। अस्तिको पालि चाहिँ मैले रुटमा धेरै लगाएको थिएँ, मलाई थाहा नभएर।
यो काँक्रा करम करम।
टुर जानु त साह्रै मजा आउँछ है, वर्षको एकचोटि चाहिँ जानुपर्छ क्या,
रिफ्रेसमेन्ट हुन्छ।
त्यस्तो लङ टुर जानुपर्छ जहिले पनि क्या, वर्षको एकचोटि चाहिँ। अब हरेकचोटि चाहिँ गए हरेक महिना त गएर साध्य हुँदैन होइन, वर्षको एकचोटि चाहिँ जानै पर्छ कि। पोखरा पनि भने जस्तो घुम्न पाएँ है,
अनि इन्ट्रेस्टै थिएन कसैलाई घुम्नु।
केही नभए पनि मिनिमम पनि 2 दिन चाहिँ मिनिमम हुनुपर्छ क्या, होल डे।
त्यो ऊहरू के अरे I don't know, गइहाल्छ होला।
छालामा लाग्छ कि लाग्दैन यो?
त्यो के भन्छ त्यसलाई, त्यो मैले नामै बिर्सेँ हौ, त्यो के किङ भन्छ,
के काइकिङ हो कि के हो नि, खै के किङ हो,
काइकिङ के के त्यो गर्नुपर्ने।
के हो काम गर्नुपर्ने
तिमीहरूलाई त्यस्तो ठाउँमा गएपछि भिडियो र फोटो खिच्नु मात्रै धुन हुन्छ, घुम्ने गर्ने भन्दा पनि
अन्त
अनि त्यही त घुम्ने गर्ने फोटो खिच्ने,
इन्जोय लिने भन्दा पनि त्यहीमै स्ट्रेस हुन्छ क्या, भिडियो बनाउने फोटो खिच्ने,
अलिकति एक्स्ट्रा अझै होइन, त्यहाँ गयो एक दुईवटा भाटभाट भाटभाट खिच्यो अनि त्यस पछाडि फ्यामिलीसँग इन्जोय गर्नु पऱ्यो क्या।
त्यो नै हुँदैन उसलाई।
हामीसँग इन्जोय चाहिँ के भन्छ, के रेलगाडी झुकझुक खेल्नु इन्जोय गर्नुको लागि त्यहाँ
रेलगाडी छुकछुक होइन नि, अब सँगै यसो डुल्ने टक्क,
तर डुली त रहेको थियो नि,
रेलगाडी छुकछुक छुकछुक अरे हौ। तँलाई कसले रेलगाडी छुकछुक खेल्छ? हामी बुढाबुढी रेलगाडी छुकछुक खेलिहाल्छ हो कि भन त?
इन्जोय गर्नु।
खेल्दिनँ है म,
खेल्दैनौ? अनि 40 कटेपछि रमाउला भनेको त 40 कटिसक्यो त रमाउँदैन।
मैले हाफ देखेको थिएँ
कट्यो होला, म कटेको छैन।
अनि गीतमा त 40 कटेसी रमाउला भन्छ त, 40 त
मैले चाहिँ हाफवाला देखेको थिएँ।
40 कटेपछि रमाउने चाहिँ होइन, झन् धेरै।
अब रिमिक्स भर्सन 50 कटेपछि रमाउला।
त्यो मान्छे 40 गरेपछि रमाउलाई किन भनेको रहेछ थाहा छ? मैले मेरो एक्सपिरियन्समा चाहिँ 40 वर्षसम्म पुग्दा चाहिँ नि मान्छेले कसरी समय गयो, मेरो कहाँ समय गयो भन्ने पत्तै पाउँदैन रहेछ क्या। किनभने बिहा भएर आएकोदेखि स्ट्रेस सुरु हुन्छ होइन, अनि घर व्यवहार भनौँ सुरुमा नयाँ नयाँ, अनि घर व्यवहार सम्हाल्नतिर लागिन्छ, अनि त्यस पछाडि फेरि के भन्छ त्यसलाई रिलेटिभ्सहरू, ए रिलेटिभ्सहरूले कसले के भन्छ कसले के, त्यसको सोच एकदम हुन्छ क्या नयाँ नयाँ बुहारीमा। अनि राम्रै गरौँ सबैलाई, अब सबैको सोच होइन, मेरो हिसाबले चाहिँ भनेको सबैलाई राम्रै गरौँ भनेर सोचिन्छ होइन, अनि राम्रै पनि गरिन्छ। अनि झनै अब त्यसो गर्दा गर्दै व्यवहारमा परिन्छ है, यताबाट उता सोच्यो कसैको केही छ भने ला कहाँबाट दिने, कसरी दिने, कसरी चेलीबेटी छ भने कसरी इज्जत बचाइदिने, के गरिदिने, त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै मान्छेको अनि त्यतिन्जेलसम्म आफ्नो बच्चा बच्चीहरू भइसकेको हुन्छ।
जिन्दगी जान्छ।
अब तिनीहरूलाई कसरी पढाउने, कुन स्कुल पढाउने, के गर्ने, कसरी स्कुलमा बानी बनाउने, कसरी स्कुलमा पहिला सुरुमा अब होइन मोन्टेसरी हालेर उ गर्ने के गर्ने भन्दा भन्दै भन्दा भन्दै उनीहरूको 9-10 सम्म त हाम्रो यसरी जिन्दगी बित्दो रहेछ कि त्यही जन्जालभित्र फसिन्छ क्या। अनि मान्छेले रमाउने भन्ने त उनै पाउँदैन कि त अब एकदम सेटल भएर हुन्छ नि, सासु ससुराहरूले टक्क सब सेटल गरिदिएर अनि यसो छोराछोरीलाई पनि सम्हालिदिने कोही छ घरमा, जस्तो सासूहरू स्पेसली होइन, ससुराहरू मजाले छोराछोरी सम्हालिदिने, ल छोरा बुहारी तिमीहरू पनि इन्जोय गर बेला बेला भन भने आउँछ होला जिन्दगी।
अनि कतिखेर रमाउँछ?
नभए हाम्रो जस्तो जिन्दगी चाहिँ त्यतिन्जेलसम्म चाहिँ स्ट्रगलमै स्ट्रगलमै अब के गर्ने, कसो गर्ने, कसरी फ्युचर अगाडि सोच्ने, कसरी बच्चाहरू पढाउने भन्नेमै जाँदो रहेछ क्या। अनि त्यो सँगसँगै रिलेटिभ्सहरूलाई कसरी लाने, कसरी कोही आयो भने पनि बा के भन्छ कि मलाई होइन राम्रै गरौँ भन्नेतिरै लाग्दो रहेछ। तर यत्रो भुत्राका हुँदो रहेछ लास्टमा। 40 पुगेपछि अनि मान्छे ट्याङ्ग ठोकिँदो रहेछ, अनि थाहा हुन्छ क्या यत्रो वर्ष गऱ्यो त्यो रिलेटिभ्सहरूले त जस होइन देखाइ नै दिन्छन् होइन, के के देखाउनु पर्ने हो सबै देखाइदिन्छन्।
हो जस त पाउँदैन रहेछ है। लोप्पा लोप्पा खुवाइदिन्छ।
अनि नराम्रोपन त्यतिखेर सुनिन्छ क्या भाइ, राम्रो गरेको कुराहरू कहाँ जान्छ जान्छ थाहा छैन। अनि के चाहिँ नराम्रो थियो त, यसले के चाहिँ गरिन त, हामीलाई के चाहिँ गरिन, अनि हो त्यतातिर हुँदो रहेछ। अनि काम रहेन रहेछ यो आएर बरु थपक्क आफ्नै लाइफ इन्जोय गर्दै होइन, रिलेटिभ सिलेटिभ सुरुदेखि नै भाँडमै जायो भनेर छोडिदिनु पर्ने रहेछ, नत्र भनेदेखि काम छैन रहेछ। पछि आएर उही यति के के न पाउला तकमै देलान् जस्तो गरेर गऱ्यो, अनि छैन लास्टमा आएर मान्छेको नजरमा उही त्यो आँखाको कसिङ्गर हुने मात्रै हो रहेछ पहिलो कुरा। दोस्रो कुरा भनेको अब गरिँदैछ, हेरौँ छोराछोरीले आफ्नो फ्युचर बनायो भने पनि राम्रै कुरा हो। तर अब त्यतिन्जेलसम्म आउँदाखेरि हाम्रो एउटा पुनै सकिसकेको हुन्छ कि एउटा जिन्दगीको पाटो नि।
जिन्दगी
अनि अब 40 पुगेपछि रमाउला भन्दा के को रमाउनु, अब रमाउनलाई यता छोराछोरीको व्यवहार के
त्यही भएर गर्दै जाने हो, रमाउँदै जाने हो, गर्दै जाने हो, रमाउँदै जाने हो।
हो। तँलाई म के भन्छु भने बिहा गर्नु हतार, त्यही भएर कसैले पनि नगर्नु।
म त गर्नु, म त जबसम्म
सुरुमै रमाइहालेँ।
सुरुमा आफ्नो खुट्टामा उभिँदै रमाउँदै, आफ्नो खुट्टामा उभिँदै रमाउँदै गर्ने।
म त रमाइहाल्छु, म त गरिहाल्ने।
अब तिमीहरूलाई त्यही पनि हामीले देखाइरहेको छौँ भन्न ठाउँहरू अलिअलि, बिचरा हाम्रो पनि नगरेको होइन, सक्ने त आमा बाउले पहिला कलेज पढ्दा अब होइन हामी पनि रमायौँ, नरमाएको त भन्न मिल्दैन। बिहा अगाडि नै बरु यसो हिँड्यो घुम्यो आफन्त यताउति सबैजनासँग गरियो, त्यो नगरेको भए त झन् केही नै नदेखिने रहेछ जिन्दगी। त्यही भएर कमाउँदै रमाउँदै नै गर्नुपर्ने रहेछ मान्छेले आफ्नो अनि आफ्नो परिवार, त्यही हो आफ्नो भनेको मेन कुरा चाहिँ। सबैलाई आफ्नो बनाएर लान्छु भन्यो भने चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर सिकेँ।
सिक्नु त सिक्यौ नि, ल ठिक छ।
सबै यो मेरो हो, यिनीहरू मेरो आफ्नो हो होइन, मलाई यिनीहरूले मैले गर्नुपर्छ है भनेर गरियो गरियो, तर कोही आफ्नो हुँदैन रहेछ यहाँ संसारमा।
ढिलो सिक्यौ, सिक्नु चाहिँ सिक्यौ।
अब तल पनि लाउने नानी माथि नै सक्थ्यो त,
कस्तो त त्यही भएर मैले फुल गर्छु भनेको।
अब माथि माथि त पुग्यो नि त।
अहिले हाफ मात्र भन्नु अरे, तल चाहिँ कालो छोडिदिनु अरे, न्यू डिजाइन
कालो छ नि तेरो कपाल त, त्यो यसमा त अर्कै कलर पनि योभन्दा झन् बिग्रिने होला। ल यो पक्री, कचौरा पक्री घोल अलिकति ऊ पर बाबा त्यो यता दिसो उठ्यो।
के अनि कलर
त्यही हो,
डेभलप
ल
हजुरहरूले तर क्यामेराले परिराखेको चाहिँ मेरो कुरा चाहिँ सुन्नुभएको भएन होइन।
सुनिहालिन्छ नि क्यामेरामा।
केही कुरामा हजुरहरूलाई गलत लाग्यो भने चाहिँ त्यो चाहिँ अब सरी,
कमेन्ट बिलो होइन, आफ्नो आफ्नो ऊ हो नि त त्यो त।
आफ्नो सोचाइ हुन्छ नि त, आफ्नो सोचाइ हुन्छ नि।
कस्तो सरी
म सबैको आफ्नो एउटै हुँदैन, तर सबैजना खराबै हुन्छ भन्ने पनि हुँदैन। मैले यहाँसम्म आउँदाखेरि मलाई कति जनाले चाहिँ भनौँ न, मैले युट्युबबाटै भेटेको भनौँ, किनभने हामीलाई हजुरहरूले धेरै चिनेको भनेको त युट्युबबाटै हो नि त। त्यतिबाट आउँदा चिनेर मलाई माया गरेर मलाई यति धेरै आफ्नोपन दिने पनि मेरो दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ, मलाई माया गर्ने होइन, त्यस्तो पनि हुन्छ। सबै आफ्नै अनि आफन्तहरू मात्रै आफ्नो हुन्छन् भन्ने पनि हुँदैन। खुनको अथवा कर्मको नाता नभए पनि मान्छेले आफ्नोपन पाएको छु मैले, त्योभन्दा बढी पाएको छु। त्यही भएर thank you so much हामीलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै माया हाम्रो तर्फबाट पनि भयो हौ नानी। ए त मलाई अलिकति पनि राख्दिनँ हौ,
म किनेर ल्याइदिइहाल्छु न हजुरलाई।
सबै नगर्न भनेको क्या, त्यो तँलाई धेरै हुन्छ, यहाँ तल मात्रै छ अब लाउने। अब यो my God, त्यसलाई तेरो नङसँग गयो सबै गोलगाडी,
ए छिरी तल
अब त्यो सबै लागि त हाल्छ कलर हातैभरि, के गरेको होला
यति भयो हुन्छ होला है डेभलपर।
खै त खै।
ल हाम्रो चाहिँ ठुलो भाँडामा यहाँ लप्सी बोइल हुँदैछ अचारको लागि। हजुरहरू कस कसलाई चाहिन्छ अर्डर गर्दै गर्नुहोला। नै आउँदैन।
एकदम लाइट मात्र आएको छ, भने जस्तो रुटमै आएन।
ल स्तुतिको कलर चाहिँ यस्तो आयो अरे, तर यहाँ त क्यामेरामा त देखाएको छैन, आउनु त आएको छ। अलिक उज्यालो लाइटमा चाहिँ आउँछ होला।
लाइट नै थियो नि त, अनि
त्यस्तै त हो नि त, ल्यायो ब्राउन, लाइट ब्राउन थियो नि, यस्तो भएछ। टिकटक बनाउनु भइसक्यो, कहिले बनाएको?
छैन कहाँ।
कहिले हालेको त्यो बाबा?
ए अघि।
ल स्तुतिको चाहिँ कलर गरेर पनि कलर नुहाइवरी धुइवरी भइसकेछ। हामीले खानाहरू पनि खाइसक्यौँ। अनि आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्छु, किनभनेदेखि भ्लग चाहिँ आजै जान छ होइन, हिजो र आजको मिक्स भयो। आशा छ हजुरहरूले मन पराएर हेरिदिनु हुनेछ र बाँकी अझै हामी राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्दैछौँ, हेर्दै गर्नुहोला। अनि भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। बाई।